अगाडि आउनुहोला। हाम्रो आन्दोलनको अभियानको दोस्रो दिन, आज दोस्रो दिन हुँदैछ।
सम्पूर्ण गोर्खा सैनिक एक, सम्पूर्ण गोर्खा सैनिक, सम्पूर्ण गोर्खा सैनिक, सर्वोच्च अदालतको आदेश, सर्वोच्च अदालतको आदेश, समानता र स्वाभिमानका लागि विगेश सिंगापुर गोर्खा विभाग, विगेश सिंगापुर गोर्खा विभाग
जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण गोर्खा सैनिक, सम्पूर्ण गोर्खा सैनिक, सम्पूर्ण गोर्खा सैनिक, सर्वोच्च अदालतको आदेश, सर्वोच्च अदालतको आदेश, सर्वोच्च अदालतको आदेश।
विगेश सिंगापुर गोर्खा विभाग जिन्दाबाद, जिन्दाबाद।
आज यस दोस्रो दिनमा उपस्थित खास दोस्रो दिनमा सर्वोच्च अदालतको निर्देशन आदेश कार्यान्वयन गर भन्ने हाम्रो दोस्रो दिनको चरणमा हामीले यहाँ आउनुभएको सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै हामी किन यहाँ आएको छौँ भनेर हजुरलाई प्रश्न थाहा छँदैछ। हाम्रो 11 दिनको प्रोग्राममा हामीले के के गर्छौँ भन्ने कुरा अवगत गराउन चाहेँ र विशेष गरी 22मा हाम्रो लालटिन जुलुस हुन्छ भने 23मा मोटरसाइकल र्याली र 24मा चाहिँ हाम्रो मास र्याली हुनेछ। त्यसको लागि हामी यो प्रिपरेसन फेजमा हामी प्रिपरेसन फेजमा छौँ र त्यसलाई मास र्यालीको लागि चाहिँ हामी धमाधम कसिएका छौँ। र यो किन गर्न जरुरी छ भने सर्वोच्च अदालतले दिएको आदेशलाई कार्यान्वयन नभएको कारणले गर्दा हामी यसरी खटेका छौँ। भने अर्को 2079 साल माघ 24 गते सर्वोच्च अदालतले दिएको फैसला अनुसार एनिभर्सरी मनाऊ भन्ने एउटा हेतुले चाहिँ हामी चाहिँ यो माघ 24 गतेलाई प्रदर्शन गरेका छौँ। र यो माघ 24 गतेको लागि हामीले चाहिँ आम हाम्रो परिवार नेपालको 3 करोड जनतालाई समेत हामीले पब्लिक इन्ट्रेस्ट डेडिकेसन भएको कारणले गर्दा हामीले चाहिँ आम जनतालाई आह्वान गरेका छौँ, यो प्रोग्रामलाई मद्दत गरिदिनुहोस् भने सबै जनतालाई चाहिँ हामी दिनहरू बेसिसमा हामीले चाहिँ सार्वजनिक गर्दै हजुरहरूको एकबद्धता जनाउनुहोस् भनेर हामीले यो प्रोग्राम राखेका छौँ। भन्दै आजको यस सभामा यस हाम्रो प्रोग्राममा आइदिनु हुने सबैलाई मोरी मोरी धन्यवाद दिँदै मेरो वक्तव्यलाई यहाँ अन्त गर्न चाहेँ। जय मेकिसो।
हामीलाई 210 वर्ष ब्रिटिसले लगेर, ब्रिटिस र इन्डियाले लगेर हामीलाई विभेद गर्यो। त्रिपक्षीय सन्धि गरेर 1947मा त्रिपक्षीय गर्यो। त्रिपक्षीय सन्धिभित्र त्यो त्यतिखेरको समयमा त्यो त्रिपक्षीय सन्धि ठिक थियो। हामीलाई गाई बस्तु जस्तै, बाख्रा जस्तै हामीलाई एक देशबाट अर्को देशमा लाने, अर्को देशबाट अर्को देशमा पुर्याउने यहाँ ह्युमन ट्राफिकिङ गरेको छ। हामीले पनि ह्युमन ट्राफिकिङको कुरा सिकेका छौँ, जानेका छौँ। त्यस कारणले गर्दा हामीलाई त्यो भित्रबाट अनेकौँ विभेद गरेका छन्। त्यो विभेद अहिले हामीले यो टाइम समय आएपछि हामी त्यसको पनि हामी वार्ताको टेबलमा भन्नेछौँ। र कि हामीले कुनै पनि ठुलो कुरा मागेको छैन। हामीले देश तोड्छु, देशलाई मोड्छु भनेर पनि भनेको छैन। हामीले सिर्फ संविधानले दिएको आफ्नो श्रमको अधिकार, बालबालिकाको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, महिलाको अधिकार मात्रै खोजेको। त्यो अधिकार खोज्नलाई यदि सरकार लचकदार हुन्छ, यदि सरकार डराउँछ, यदि सरकारले आफू भाग्छ भनेदेखि योभन्दा केही पनि हुन सक्दैन। यदि नेपाल सरकारले यो काम गर्न चाहँदैन भनेदेखि अब हामी हिजोको दिनमा हामीलाई मर्न र मार्न पठाएका थियौँ, अब हामी हाम्रै लागि हामीलाई विभेद गरेर हामी अब आफ्नो लागि मर्न र मार्न पनि तयार हुनुपर्छ। त्यस कारणले गर्दा म सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई यो मुद्दा भनेको हामी गोर्खाको मात्र होइन, हामी संसारभरि छिरेको गोर्खाको मात्र होइन, जति पनि संसारभरि छोडिएका श्रमिक नेपाली हुनुहुन्छ उहाँहरूको पनि हो, उहाँहरूको पनि विवेक हो। त्यस कारणले गर्दा हामीले यो पनि उठाइ गरेर गर्दा यसमा तपाईँहरूले हामीमा हौसला दिनुहोस्, तपाईँको साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्। हामी नेपाल सरकारलाई कुन अवस्थामा कुन परिस्थितिमा पुर्याउनु पर्ने हामी त्यस्तो स्थितिमा पुर्याउन सक्नेछ।
अनि अहिले त्यो पाथिभरामा एउटा चन्द्र ढकाल भन्ने व्यापारीले त्यहाँ के गरेछ, केबल कार लाने भयो। अनि त्यहाँका राजनेताहरू त्यसमा जोडियो, उनले पैसा पाउने भयो, राजनेताहरूले त्यहाँ गेट पनि हाल्ने भयो, अनि केबल कार माथि लाने। अब लिम्बूहरूले के भन्यो भने हाम्रो यो त पवित्र ठाउँ हो, हाम्रो हजारौँ वर्षदेखिको हाम्रो चाहिँ यो सम्मान गरेको हाम्रो ठाउँ हो। हाम्रो यो लुङ भनेको पहाड, यो डाँडामाथि कुनै चिज लगेर राख्नु हुँदैन। अब यो फेरि के भन्यो भने आदिवासीको अन्तर्राष्ट्रिय कानुन छ, हाम्रो भूमिमा कुनै काम राज्यले गर्छ वा कसैले गर्छ भने पहिला लिम्बूलाई स्वीकृति लिनुपर्छ। आदिवासीको स्वीकृति लिने गर्नु पाउँदैन। तिमीहरूले हामीसँग स्वीकृति लियो, अब मेयर आफै गरायो, मै ठुलो मेयर, के स्वीकृति लिनुपर्छ? ल अहिलेको सरकार नबोलेर यसले पनि खान्छ। बेलायतको जो मन्त्री जान्छ अलिअलि पैसा दिनुहुन्छ, गोजीमा हालेर आउने, बोल्दैन। लाहुरेको गाउँमा जाने, पैसा खानेर ल हेर्नु कस्तो यो देशको नेता। हिजो राणाले त पैसाको लागि युवालाई बेच्यो, भारतलाई बेच्यो, बेलायतलाई बेच्यो। राणालाई के थियो? मस्तसँग खाने, कर उठाउने खाने, उसो त विकास गर्नु थिएन। तर अहिलेको सरकार पनि मान्छे बेच्नेमै लाग्यो। कसरी बेच्छ? त्यसमा उद्योग धन्दा विकास गरिदिँदैन। अब खेतीपाती सानो सानो छ, छोरो चाहिँ 12 पास गरेको छ, बिए पास गरेको छ, त्यसले त काम त ठुलै खोज्छ नि, त्यसलाई काम दिनु सरकार छैन, सरकार उद्योग धन्दा चलाउँदैन, भएको पनि बेच्छ।
उहाँ हुनुहुन्छ समाजसेवी पत्रकार जनक श्रेष्ठज्यू फ्रम रामेछाप।
र विदेश अझै तपाईँको यो सरकारका मतियारहरूले के गरिरहेछन् भने चुनावमा भोट माग्नको लागि तपाईँको फ्री भिसा फ्री टिकटको नाममा चाहिँ विदेश पलायन गर्नको लागि चाहिँ एउटा चाहिँ भोट माग्दै हिँडिरहेको छ भनेपछि तपाईँको यसले त के हुन्छ, देश बनाउँछ त यो सरकारका मतियारहरूले अथवा संसदवादी दलहरूले त्यो बनाउन सक्दैन नि त। त्यो भएको हुनाले हामी भनेको यो सरकारले गर्न सक्दैन र हामी गर्न सक्छौँ। र त्यसको लागि चाहिँ के हुन्छ, तपाईँहरूले जुन अहिले यो आफ्नो श्रमजीवीको लागि होइन, आफ्नो व्यक्तिगत जीवनको लागि एउटा विदेश पलायन हुन बाध्य परेछ। तर के हुन्छ भने त्यति मात्र होइन, त्यो त भनेको एउटा व्यक्तिगत कुरा नै भयो। तर के हुन्छ यो अरू देशको लागि लड्नको लागि त तपाईँहरू गइरहनु भएको छैन, आफ्नो देशको लागि लड्नु त तपाईँहरू त अनि अगाडि बढ्न तयार हुनुहुन्छ नि, सडक सङ्घर्ष गर्न तयार हुनुहुन्छ नि, अहिलेसम्म नि सडक सङ्घर्ष गर्दै हुनुहुन्छ र यसलाई अझै अगाडि बढाउनको लागि, सडक सङ्घर्षलाई अगाडि बढाउनको लागि तपाईँहरू फेरि अगाडि बढ्नुहुन्छ भन्ने मलाई आशा लागेको छ होइन।
सम्पूर्ण गोर्खा सैनिक एक, सम्पूर्ण गोर्खा सैनिक, सम्पूर्ण गोर्खा सैनिक, सर्वोच्च अदालतको आदेश, सर्वोच्च अदालतको आदेश, समानता र स्वाभिमानका लागि,
तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।